साथीहरू, के हजुरलाई पिसाब पोल्ने समस्या छ? यदि हजुरलाई समस्या छ भने उहाँ डाक्टर बहिनीले एकदमै राम्रो कुरो गर्नुभएको छ। के गर्नुपर्छ त पिसाब पोलेको बेलामा, यसको समाधान के हो भनेर एकपालि यो भिडियो हेर्नुहोला, त्यसपछि चर्चा गरौँला।
के तपाईलाई पिसाब गर्दा पोल्ने समस्या बारम्बार भइरहेको छ? नमस्कार, म डाक्टर सोनिया पौडेल, हाल जर्मनीमा एक चिकित्सकको रूपमा कार्यरत छु। आज म तपाईलाई पिसाब पोल्न सक्ने 5 प्रमुख कारणहरूको बारेमा छोटो तर उपयोगी जानकारी दिन गइरहेको छु।
त्यस्तो पो।
नम्बर 1, मूत्रनलीमा सङ्क्रमण अथवा युरिनरी ट्र्याक्ट इन्फेक्सन। पिसाब पोल्ने सबैभन्दा सामान्य कारण यही हो।
ध्यान दिएर सुन्नु होला है साथीहरू।
विशेष गरी महिलामा यो समस्या बढी देखिन्छ। पिसाब गर्दा पोल्ने, बारम्बार पिसाब लाग्ने, पेटको तल्लो भागमा असहजता महसुस हुने जस्ता लक्षणहरू देखिएमा युटिआईको आशंका गर्नुपर्छ। नम्बर 2, शरीरमा पानीको कमी। पर्याप्त पानी नपिउँदा पिसाब गाढा हुन्छ, जसले मूत्रमार्गमा जलन गराउन सक्छ। त्यसैले दिनभरिमा कम्तीमा पनि 2 लिटर पानी पिउनु अत्यन्तै आवश्यक हुन्छ। नम्बर 3, यौन सम्पर्कपछि देखिने मूत्रमार्गीय जलन, जसलाई पोस्ट कोइटल डिसयुरिया पनि भनिन्छ। यौन गतिविधिपछि यदि पर्याप्त स्वच्छता नअपनाइएमा मूत्रमार्गको सानो सङ्क्रमण वा जलन हुन सक्छ, जसका कारण पिसाब गर्दा पोल्ने लक्षण देखिन सक्छ।
ध्यान दिएर सुन्नु होला है साथीहरू।
नम्बर 4, मूत्रथैलीमा पत्थरी अथवा ब्लाडर स्टोन। यदि पिसाब पोल्नुका साथै पेट दुख्ने, पिसाबमा रगत देखिने लक्षणहरू छन् भने त्यो मूत्रथैलीको पत्थरीको सङ्केत हुन सक्छ। यस अवस्थामा तुरुन्तै चिकित्सकसँग परामर्श लिनु आवश्यक हुन्छ। नम्बर 5, रसायनजन्य उत्पादनबाट एलर्जी, जसलाई एलर्जिक रियाक्सन पनि भनिन्छ। विभिन्न प्रकारका साबुन, इन्टिमेट वास वा क्रिमहरूको प्रयोगले कतिपय व्यक्तिमा एलर्जी गराउन सक्छ र त्यसले मूत्रमार्गमा जलन र पोल्ने लक्षण देखिन सक्छ। यी लक्षणहरू बारेबार देखिन थाले भने हेलचक्राइ नगर्नुहोस्, एकपटक स्वास्थ्य परीक्षण अवश्य गर्नुहोस्। यस्ता छोटा छोटा तर महत्त्वपूर्ण स्वास्थ्य जानकारीका लागि फलो गर्न नबिर्सिनुहोला।
ध्यान दिएर सुन्नु होला है साथीहरू। बहिनीको कुरा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरेर मिठो मिठो कमेन्ट्स र सेयर पनि गर्न नबिर्सिनु होला है। धन्यवाद।